ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई सधैँका जस्तै मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ र यहाँहरूलाई 33 कोटी देवताहरू, कुलपितृ खाने माने देवी देवताहरू, इष्टदेव र अष्टनागहरूले सदा सदा रक्षा गरून् र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पुगोस्, रोग ऋण शत्रु नलागोस्। र आज पनि मैले सपनाको फल अनेक प्रकारका अनेक जानकारीहरू सर्टकटमा विभिन्न तपाईले दैनिक रूपमा देखिने सपनाको बारेमा लिएर अनेक प्रकारका सपनाका बारेमा लिएर मैले आज उपस्थित भएको छु। जो राति देखिने सपनाहरू कस्ता छन् र यो सपनाले कस्तो फल दिने गर्दछ। हामी प्रायः सुतिसकेपछि अनेक प्रकारको पहिलो परार, दोस्रो परार, तेस्रो परार, चौथो परार गरेर सपना देख्ने गर्छौँ। कसैले सुत्ने बित्तिकै सपना देख्छ, कसैले मध्यरातिमा सपना देख्छ, कसैले ब्रह्म मुहुर्तमा सपना देख्छ भने कसैले बिहान सूर्य उदय हुने बेलामा सपना देख्ने गर्दछ। र सपनाका धेरै अर्थ र धेरै संकेत हुने गर्दछन्। कुन सपनाले कस्तो फल दिन्छ त्यो हामी बुझ्न सक्दैनौँ र आज म तपाईलाई अनेक प्रकारका सपनाहरूको बारेमा जानकारी गराउन उपस्थित भइसकेको छु र यी नयाँ नयाँ सपनाको बारेमा तपाईले यो भिडियो अन्तसम्म हेरेर तपाईले लाइक, सेयर, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् त सपनाको फलको बारेमा। तपाईले हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। र श्रद्धालु भक्तजनहरू, हामीले यसै गरी मैले यो सपनाको फलको बारेमा कुराकानी गर्दै गर्दा यहाँहरूका लागि अब कुन सपनाले कस्तो फल दिन्छ त, सबैभन्दा पहिला हामीले अन्धो व्यक्ति देख्दाखेरि काममा बाधा अर्चनहरू हुन्छन्। अन्धकार देखियो भने विपत्ति आउँछ, अङ्कहरू देखियो भने बिजोर शुभ हुन्छ, अनि अङ्क देखियो भने सम अशुभ पनि हुन्छ र हामीले कुनै हातखुट्टा काटेको देखियो भने स्वास्थ्य लाभ हुन्छ, कुनै अङ्ग दान गरेको देखियो भने भविष्यमा इनामहरू पुरस्कार प्राप्ति हुन्छ। अङ्गरक्षक देख्नु भनेको चोट लाग्ने खतराको योग हो। यसै गरी कुनै हामीले कोलाहीमा हिँडेको देखियो भने शारीरिक पीडा हुन्छ, चिम्नी बलेको देखियो भने अशुभ मानिन्छ। यसै गरी कुनै भट्टी निभेको देखियो भने शुभ मानिन्छ। औँला टोक्नु भनेको परिवारमा झगडा हुनु संकेत हो। औँला चुस्नु भनेको परिवारमा सम्पत्तिको विवाद पर्नु हो। औँठी लगाउनु भनेको सुन्दर महिलासँग प्रेम प्राप्ति हुनु हो। अङ्गुर खानु भनेको स्वास्थ्यमा लाभ हो। अपरिचित व्यक्तिसँग देख्नु भनेको आँखाको रोगहरू लाग्ने संकेत हो। अन्डा खानु भनेको पुत्र प्राप्ति। पत्र पत्रिका पढ्नु भनेको कुनैसँग झगडा हुनु संकेत। अखरोट खाएको देखियो भने, अखरोट देखियो भने धनको वृद्धि हुने। अगरबत्ती चढाउनु भनेको शुभ संकेत। धुप बालेको देखियो भने दुर्घटना हुने। यसै गरी अगरबत्ती देख्नु धार्मिक अनुष्ठान हुन सक्ने। अचार खानु भनेको टाउको दुख्ने, पेटको रोगहरू। अजगर साँप देखियो भने व्यवसायमा घाटा। अजगर साँप देखियो भने त्यसमा चाहिँ हामीले शुभ नमान्ने। अपरिचित व्यक्ति भेट्नु भनेको तपाईँको दुष्टको पूर्व सूचना। अनि अजवान देखियो भने स्वास्थ्य लाभ। अनि अनौठो वस्तु देखियो भने प्रियजनसँगको आगमनी जानकारीहरू। हाँस्नु भनेको दुःखको खबर पाउनु। अदुवा खानु भनेको मान सम्मान बढ्नु। राष्ट्रपति बन्नु भनेको इज्जत गुमाउनु हो। र यसै गरी अध्ययन गरेको देखियो भने असफलता मिल्ने। शिक्षक देखियो भने सफलता प्राप्ति हुने। आधा चन्द्रमा देखियो भने कुनै नारीबाट सहयोग मिल्नु। अनि दाना देख्नु भनेको चिन्तामा लाग्नु। अनानस खानु भनेको तपाईँको कुनै पहिलो समस्यामा पर्ने, पछि गएर राहत मिल्ने। अनि अनारको जुस पिएको देखियो भने प्रशस्त धन सम्पत्ति प्राप्ति हुने। अनारको पात खानु भनेको छिट्टै बिहे हुने। अनार खानु भनेको मिठो धन सम्पत्ति प्राप्ति हुने। यसै गरी अनार देख्नु भनेको धन सम्पत्तिको प्राप्तिको योग हो। फरक रङको कुनै कुर्ताहरू देखियो भने अशुभ मानिन्छ। नपढ्ने चिठी पढ्दा दुःखको खबर पाउनु। आफूलाई एक्लो देखियो भने लामो दूरीको यात्रा हुने संकेत। आफूलाई आकाशमा उडिरहेको देखियो भने यो चाहिँ तपाईँको लागि आफूलाई आकाशमा उडेको देख्दाखेरि केही सफल विदेश यात्राको योगहरू। दाँत झरेको देखियो भने आफन्तमा कष्ट हुन्छ। दाँत भाँचिएको देखियो भने आफन्तमा कष्ट हुन्छ। अरूले आक्रमण गरेको देखियो भने दीर्घायु हुने। अपहरण गरेको देखियो भने दीर्घायु हुने। अप्सरा देख्नु भनेको धन र इज्जत दुवै गुमाउनु हो। यसै गरी घमण्ड हुनु भनेको अपमान हुनु हो। अमरुद खानु भनेको, अम्बा खानु भनेको धन प्राप्ति। अनि यसै गरी अमलतासको फुलहरू देखियो भने जन्डिस कुष्ठ रोग। नयाँ चन्द्रमा देखियो भने दुखबाट मुक्ति। तारा देख्नु भनेको टाउको दुख्ने, पेट दुख्ने समस्या। परेवा देखियो भने मित्रता बढ्नु। यसै गरी तपाईँको लागि बियर हेर्नु भनेको रोगबाट मुक्ति। अनि बियर देख्नु आर्थिक लाभ। आलमारी खोल्नु भनेको आर्थिक घाटा। आलमारी बन्द गर्नु भनेको धन प्राप्तिको योगहरू। हतियार देख्नु भनेको सङ्कट सुरक्षा। हतियार देख्नु भनेको मुद्दा मामिलामा पराजय। हतियारले आफैलाई काटेको देख्नु भने छिटै पीडा अन्त हुनु।
हुनु, अनि त्यसपछि चाहिँ तपाईँको लागि हड्डी देख्नु भनेको सङ्कटबाट बच्नु, आँचल देख्नु भनेको प्रतिस्पर्धामा विजय हुनु, अनि आँचलमान मुख लुकाउनु भनेको केही सम्पत्ति प्राप्ति, सम्मान प्राप्ति, अनि रुमालले आँसु पुसेको देखियो भने राम्रो समय आउने, आँखामा काजल लगाउँदा शारीरिक पीडा हुने, आँधी देख्दा तपाईँको लागि समस्याबाट मुक्ति मिल्ने, अनि आँधी पर्दा सफलता मिल्ने। यसै गरी श्रद्धालु भक्तजनहरू तुफान देखियो भने समस्यामा यात्रा हुन्छ भनेर देखिन्छ। अनि आमाला खाएको देखियो भने इच्छा पुरा हुने, आमाला देख्यो भने इच्छा पुरा हुने योगहरू, आँसु देखियो भने परिवारमा राम्रो चिज, ऐना देखियो भने इच्छा पुरा हुने, साथी मन परेको प्राप्ति गर्ने, अनि ऐनामा मुहार हेरेको देखियो भने, अनुहार देखिएको देखियो भने पत्नीसँगको समस्या, आइसक्रिम खानु भनेको सुख शान्ति समृद्धि प्राप्त गर्नु, आकाश देख्नु भनेको शारीरिक पीडा, आकाशबाट तर्फ उड्नु गरेको लामो दूरीको यात्रा हो, आकाश देख्नु भनेको पुत्र प्राप्ति हुनु, आकाशमा उड्नु भनेको विदेश यात्राको योग पनि हो, आकाशमा बादल देखियो भने छिटो प्रगति हुनु, आकाशबाट खस्नु भनेको निकै ठुलो समस्यामा पर्नु, आगो बालेर खाना पकाएको भने आर्थिक जीवनमा लाभ र जागिरमा बढुवा हुने, आगो देख्नु भनेको गलत माध्यमबाट पैसा कमाउनु, आगोमा लाग्नु जलाउनु भनेको धेरै दुःख पाउनु, अनि आँखाको रोग लाग्नु, स्वतन्त्र देख्नु भनेको जीवनमा चिन्ताबाट मुक्ति प्राप्ति गर्नु, पिठो देख्नु काममा सम्पन्न हुनु, र यसै गरी तपाईँको आत्मदाह गर्नु भनेको लामो आयु, गहना देख्नु भनेको कुनै काम पुरा नहुनु, अनि आँप खानु भनेको घरमा सन्तानको सुख, आँप खानु भनेको पैसा प्राप्त गर्नु, र यसै गरी तपाईँको आफूले दौडिरहेको देख्यो भने सङ्कटबाट छिटै समाप्तहरू हुने, र यसै गरी तपाईँले आरा रोकिएको देखियो भने कुनै नयाँ सङ्कटको सङ्केत, आरा देख्नु भनेको खुसी प्राप्ति, र यसै गरी तपाईँले कुनै महिलाबाट पैसा प्राप्ति गर्ने, एक तपाईँले अँगालो हालेको कुनै महिला पुरुषलाई देख्नुभयो भने यो विभिन्न व्यवहारिक जानकारीहरू हो। यसै गरी कुनै एक पुरुषले एक महिलालाई यौन आनन्द प्राप्ति गर्ने अँगालो हालेको देख्दाखेरि र एक अर्काले अँगालो हालेको देखियो भने पुरुष र एवं पुरुषबीच यो उत्तेजना धेरै बढ्ने, अनि आलु देख्यो भने प्रशस्त तपाईँको खानाहरू पाउने, अनि आवाज कहीँ सुन्नुभयो भने राम्रो समय आउने, अनि यसपछि चाहिँ तपाईँले कुनै आवेदन दिएको देख्नुभयो भने लामो दूरीको यात्रा, आश्रम देख्नुभयो भने व्यापारमा घाटा, आकाश देख्नुभयो भने उच्च पद पाउनु, आकाशमा बिजुली गर्जेको देखियो भने व्यवसायमा कमजोर हुने, आफूलाई आकाशमा झरेको देखियो भने व्यापारमा घाटा, आकाशमा आफूलाई देखियो भने लामो दूरीको यात्रा। यसै गरी कुनै इन्जिन चलिरहेको देख्नुभयो भने एक यात्रा शत्रुबाट समाधान रहनुपर्ने, इन्द्रायणी देखियो भने राम्रो स्वास्थ्यको लागि, अनि यसै गरी कुनै तपाईँको लागि इडली साम्बर खाएको देखियो भने यो तपाईँको साथ यस प्राप्ति हुने, अनि तपाईँले चाहिँ कुनै पर्फ्युम लगाएको देखियो भने इज्जत बढ्ने, इन्द्रायणी देखियो भने कष्टमा वृद्धि, हानि पैसा, अनि इमली खाने देख्नुभयो भने यो तपाईँको लागि शुभ हो। र यसै गरी भवन देख्नु भनेको इज्जत, मान सम्मान, आर्थिकको वृद्धि हुने सङ्केत हो। इलायची देख्नु भनेको इज्जत तपाईँले कमाउनु हो। विज्ञापन पढ्नु भनेको ठगी र चोरी हुने, मनपर्ने देवताको मूर्ति चोर्दा मृत्युतुल्य कष्ट हुने, इँटा देख्दाखेरि समस्या बढ्ने, अनि उचाइबाट खस्नु भनेको एकदमै ठुलो घाटा बेहोर्नु, उचाइबाट खस्नु भनेको त्यहाँ हानि हुने, र उफ्रिरहेको देखियो भने दुःख खबर प्राप्ति गर्ने, र यसै गरी सेतो लुगा देख्नु भनेको सम्मान बढ्दै जानु, विवाह हुनु, सुनसान ठाउँ देखियो भने टाढाको यात्रा हुने, उज्यालो देख्नु भनेको भविष्यमा सफलताको सङ्केत, उदाउँदै गरे सूर्य देख्यो भने भाग्य उदय हुने, र यसै गरी कुनै खुसी मनाएको देखियो भने शोकमा वृद्धि हुने, कुनै उद्घाटन देख्नुभयो भने अशुभ चिन्ह, कुनै दुखी देख्नुभयो भने तपाईँले यो सुसमाचार प्राप्ति गर्ने, उधारो वा दिने पैसा लाभको चिन्ह, बगैँचा देख्नुभयो भने बिमारीको पूर्वसूचक, हावा खानु भनेको केही दुख हुने, कपालमा धागो देख्दाखेरि समस्या बढ्ने, गलत लुगा लगाउने तपाईँको अपमान हुने, उल्लु देखियो भने धनहानि, उल्लु देखियो भने दुःखको सङ्केत, अनि छुरा देखियो भने आर्थिक हानि र चोरीको डर। यसै गरी छुरा प्रयोग गर्यो भने यात्रामा आर्थिक लाभ, उचाइबाट खस्यो भने एकदमै नराम्रो, ऊँटमा सवार हुनु भनेको बिरामी हुनु, ऊँट देख्नु आर्थिक लाभ, सुत्नु आर्थिक हानि र डर चोरी, आफूलाई उचाइमा देख्नु अपमानित हुनु। यसै गरी अग्लो हिमाल देख्नु भनेको धेरै मेहनतपछि काम पुरा हुनु, राम्रो फलको प्राप्ति, अग्लो रुख देख्नु भनेको केही समयपछि इच्छा पूर्ण हुने, अनि कुनै तपाईँले काइँयो देख्नुभयो भने दुख वा कान दुख्ने, कछुवा देख्नुभयो भने सोचे भन्दा बढी पैसा कमाउने, काटेको टाउको देख्नुभयो भने लाजको सामना गर्नुपर्ने, कचौरा देख्नुभयो भने काम बिग्रनु, मार्न कसैलाई त्यस्तो देखियो भने खराब समयबाट बच्नु, अनि आफ्नो सोचाइ सानो देख्नु, उचाइ सानो देख्नु भनेको अपमान कष्ट भोग्नु। अनि यसै गरी तपाईँले कसैको कसैलाई उचाइ देख्नुभयो भने सङ्कटको सामना गर्नुपर्ने।
यसै गरी तपाईको लागि कसैको उचाइ हेर्नु मृत्युबाट मृत्यु बराबरको कष्ट मिल्नु। अनि यसै गरी तपाईको खाली डिब्बा देख्नु शुभ, अनि पुरी डिब्बेहरू देख्नु भनेको अशुभ, अनि घरमा कुनै कन्या आउनु भनेको लक्ष्मीको आशीर्वाद प्राप्ति गर्नु। यसै गरी कुनै सानो कन्यालाई सजिएको देख्नुभयो भने धनको वृद्धि, लुगा धुनु भनेको पहिला बाधा त्यसपछि नाफा, लुगा बेचेको देख्नु व्यवसायमा नाफा, लुगामा रगतको दाग देख्यो भने अनावश्यक गालीहरू उ गर्ने, अनि कपास देख्नुभयो भने घरमा सुख समृद्धि आओस् भन्ने कुराहरू हो। कपुर देख्नु भनेको व्यापारमा जागिरमा नाफा, कफन देख्नुभयो भने लामो आयु, फोहोर देख्नुभयो भने राम्रो दिनको सुरुवात, परेवा देख्नुभयो भने रोगबाट छुटकारा पाउनु, परेवा देख्नु भनेको आफ्नो प्यारो साथीहरू भेट्ने, अनि यसै गरी परेवाको बथन देख्नुभयो भने शुभ समाचारहरू प्राप्ति गर्ने। यसै गरी तपाईको लागि चिहान देख्नुभयो भने समाजमा प्रतिष्ठा, चिहान देख्नु निराशता, अनि कमण्डल देख्नु परिवारको सदस्यबाट अलग हुनु, कमल काकडी देख्नु भनेको शैत्य भोजनहरू गर्ने लिने, कमलको आनन्द तपाईको लागि आनन्द लिने, फुल प्राप्ति हुने, कमलको फुल देख्यो भने रोगबाट मुक्ति, कम्बल देख्यो भने बिरामी हुने, र करवा चौथ महिलाले गरिरहेको देख्यो भने जीवनमा भक्ति प्राप्त हुने, पुरुषले देखेमा धन धान्यको प्राप्ति हुने, अनि करी खाएको देख्यो भने कुनै विशेष गरेर विवाह विधवासँग तपाईको लागि विवाह हुने संकेत, ऋण समृद्धि ल्याउने, ऋण लिएको देख्यो भने व्यवसायमा घाटा, कमल देखेमा ज्ञान धन प्राप्ति, कलश देखेमा सफलता, अनि कलाकृति देखे प्रगति वृद्धि, कोपिला देख्नुभयो भने खराब स्वास्थ्य, अनि कसम खानु भनेको बच्चाहरूको पीडा, अनि त्यसपछि तपाईको लागि काउन्टर देख्यो भने लेनदेनमा नाफा, यसै गरी तपाईको कुनै लिखित कागजहरू देख्नुभयो भने अशुभ, खाना काजु देखियो भने नयाँ व्यापारमा सुरु, कान काट्नु भनेको प्रियजनबाट अलग हुनु, श्रद्धालु भक्तजनहरू कान हेर्नु भनेको शुभ समाचार, अनि यसै गरी कान सफा गर्नु भनेको राम्रो चिजको ज्ञानहरू, एक आँखा एक व्यक्तिलाई हेर्नु भनेको यो केही प्राकृतिक समय त्यसले अशुभ नै फल दिन्छ। यसै गरी तपाईको लागि कालो कुकुर देख्नु भनेको काममा सफलता, कालो रङ देख्नु भनेको शुभ नतिजा, कालो आँखा देख्नु व्यापारमा नाफा, कालो बिरालो देख्नु नाफा, किला देख्नु खुसी प्राप्ति, उच्च स्थानबाट हाम फाल्ने असफलता, अनि आफन्त देख्नु राम्रो समयको सुरुवात, कसैसँग लड्नु खुसी पाउनु, किरा देख्नु शक्तिको प्रतीक, किला देख्नु भनेको तपाईको प्रहार या परिवारमा विभाजन, अनि औँठी लगाउनु भनेको समस्यामा पर्नु, इनार हेर्नु भनेको इज्जत बढ्नु, इनारमा पानी देख्नु आर्थिक लाभ हुनु, कुकुरले शत्रुलाई हान्नु भनेको त्यो एकदमै पुरानो साथीसँग भेट्नु, कुकुर भुक्नु भनेको मान्छे ठट्टा गर्दै, अनि कुनै कबाडाहरू देख्नुभयो भने काममा बाधाहरू, कुमकुम देख्नु भनेको काममा सफलता, कुमाले देख्नुभयो भने शुभ समाचार, कुरानी कुनै खुसी शान्तिको अनुभूति, अनि खाली कुर्सी देख्नुभयो भने काम पाउनु, अरू केही बसेको कुर्सी देख्नुभयो भने अपमान, आफूलाई कुर्सीमा बसेको देख्नुभयो भने नयाँ पद प्रतिष्ठाहरू प्राप्ति गर्नु, अनि यसै गरी कुनै धर्म स्थान तपाईँले देख्नुभयो भने काम सम्पन्न, अनि कृष्णको बारेमा जानकारी, प्रेम प्राप्ति हुने, के के हेर्नुभयो भने राम्रो चिज पाउने, अनि यसै गरी केरा खाएको देखियो भने खुसीको प्राप्ति, अनि शुभ समाचार, कपाल पाल्ने तीर्थयात्रा, कैँची बिना तपाईँको लागि कसैसँग कैँची देख्नुभयो भने झगडा हुने सङ्केत यसले चाहिँ। यसै गरी कुष्ठरोगी देख्नुभयो भने पैसाको फाइदा, कोइला देख्नुभयो भने राम्रो स्वास्थ्य, कोइला देख्नुभयो भने शुभ समाचारहरू प्राप्ति हुने सङ्केत हो। यसै गरी कुहिरहेको देखियो भने सङ्कट, काग देख्नुभयो भने नराम्रो साथी भेट्ने, नराम्रो खबर सुन्ने, काग देख्नु भनेको मृत्युको खबर सङ्केत हो। खच्चर देख्नु भनेको आर्थिक समस्या, ओछ्यान देख्नु भनेको जीवनमा सङ्घर्ष, ओछ्यानमा कोही मरेको व्यक्ति देख्नुभयो भने कठिनाइबाट मुक्ति, यसै गरी खरायो देख्नुभयो भने घाटा, अनि चिठी पढ्नु भनेको शुभ समाचार, अनि यसै गरी श्रद्धालु भक्तजनहरू तरबुज देख्नु भनेको सफलता पाउनु, तरबुज देख्नु भनेको शरीर स्वस्थ रहनु, अनि यसै गरी खाडल देख्नुभयो भने धन कीर्ति प्राप्ति, खाली खाट देख्नुभयो भने बिरामी परेको सङ्केत, यसै गरी तपाईँको लागि खाली थाली देख्नुभयो भने पैसा कमाउने सम्भावना, खाली भाँडा देख्नुभयो भने काममा हानि, अनि यसै गरी तपाईँको लागि हाँस्नु भनेको दुःखको खबरहरू, खेलौना हेर्नुभयो भने आँखामा खुसीहरू, रमाइलो गर्ने देख्यो भने निराशाको भावहरू, कसैलाई चिलाउने भयो भने अनेक प्रकारको रोगबाट मुक्ति, अनि यसै गरी सुगन्ध लगाउने कुराले चाहिँ सम्मान बढ्छ भनेर देखिएको छ। रगतको वर्षा देख्यो भने देशमा अनिकाल पर्ने, रक्तचाप रक्तपात देख्नुभयो भने सौभाग्यको वृद्धि, रगत देख्नु भनेको धन प्राप्ति, रगतमा धन सम्पत्ति, अनि खेतहरूमा काटिएको देखियो भने कुनै यसै गरी तपाईँको लागि श्रीमान श्रीमती बिचमा लडाइँ झगडा, अनि खेतमा पाकेको गहुँहरू देखियो भने आर्थिक लाभको सङ्केत, यी विभिन्न कारणहरू हुने गर्दछन् श्रद्धालु भक्तजनहरू। यसै गरी खेतमा तपाईँको लागि विशेष गरेर जोतिरहेको देखियो भने त्यो केही धनको वृद्धि हुने, खेतमा पाकेका गहुँहरू देखियो भने धन लाभ, खेल कुदमा भाग लिएको देखियो भने भाग्य उन्नति हुने, अनि कुनै खोपडीहरू देखियो भने विशेष गरेर वैदिक कार्यमा सफलता, अनि शिर टक्लो देखियो, तपाईँको कपाल झरेको देखियो भने यसले चाहिँ तपाईँको लागि के गर्छ भनेदेखि परीक्षामा पास, सफलता र गाडिएको धनहरू प्राप्ति हुने। अचानक गधा देख्नु भनेको यो अशुभ। अनि यसै गरी यहाँहरूका लागि गधाको आवाज सुनियो भने दुःख प्राप्ति र यसै गरी गधामा सवार भएको देखियो भने शुभ समाचारहरू प्राप्ति हुने सङ्केत हो। र श्रद्धालु भक्तजनहरू जति पनि हुनुहुन्छ श्रद्धालु भक्तजनहरू, यहाँहरूका लागि अब कुनै यहाँहरूका लागि कुनै गालियाँ दिँदै गरेको व्यक्ति देख्नु भने बदनामी, गाली देख्नु भनेको यो एकदम अशुभ मानिन्छ भनेदेखि यसै गरी कुनैले गाई देख्यो भने धन लाभ, गाईको बाछा देखियो भने राम्रो शुभ समाचार, अनि यसरी कसैले कार देख्यो भने यात्रा, गाजर देख्यो भने राम्रो फसल प्राप्ति हुने, गायत्री पाठ गर्नु भनेको अत्यन्त दुर्लभ सपना मानिन्छ। यसै गरी कसैले केही गन्दै गरेको देखियो भने काममा हानि, केही गिरगिट देखियो भने झगडामा फस्न सक्ने सम्भावना, कुनै छेपारो म्याउसुलो देख्यो भने यो अत्यन्त अशुभ पनि मानिन्छ भने यसै गरी गिलास देखियो भने घरेलु खर्चमा कमी, गीता देखियो भने कष्ट टाढा हुने, अनि यसै गरी गीता देख्नु भनेको दुर्लभ समय, अनि एकदमै तपाईँको कुनै चिसो वस्तु देखियो भने रोग बिमारको सङ्केत, अनि यसै गरी कसैले भेली खाँदै गरेको देखियो भने यो राम्रो समय, अनि यसै गरी तपाईँको लागि गुरु देखियो भने सफलता ज्ञानको प्राप्ति, गुरुद्वारा मन्दिर देखियो भने ज्ञानको प्राप्ति, गुलाब देखियो भने सम्मानको वृद्धि, अनि यसै गरी कुनै फुलहरू देखियो भने मानसिक अशान्ति, गहुँ देखियो भने राम्रो योगहरू, अनि यसै गरी गेरुवा वस्त्र देखियो भने शुभ समय, गोबर देखियो भने पशुबाट व्यापार अनि लाभहरू, गोबर देख्नु भनेको तपाईँको लागि पशुबाट व्यापार, अनि ग्रन्थहरू देखियो भने एकदमै धार्मिक विषयमा रुचि, अनि ग्वाला देखियो भने शुभ फलहरू, अनि घन्टाघर देख्यो भने अशुभ समाचार, घन्टाको आवाज सुनियो भने चोरी हुन सक्ने सम्भावनाहरू, घडी हराउनु भनेको यात्राको स्थगित हुने, घडी देख्नु भनेको यात्रा पर जानु, यसै गरी घर देख्नु भनेको सम्पत्तिमा हानि, अनि घरमा आगो लागेको देखियो भने सरकारबाट लाभ हुन सक्ने सङ्केत। यसै गरी तपाईँको लागि हामीले कुनै घायल व्यक्ति देखियो भने सङ्कटबाट छुटकारा, घाँस देख्नुको मैदान देख्नु भनेको लाभहरू प्राप्ति हुने, घिउ देख्नु भनेको धन प्राप्ति, घुँघरू देख्नु भनेको आवाज सुन्नु भनेको केही सम्मान बढ्ने, अनि यसै गरी तपाईँको लागि घोडा देख्नु भनेको सङ्कट टाढा हुने, कालो घोडा देखियो भने मान सम्मान बढ्ने, अनि त्यसपछि चाहिँ घोडा र हात्ती माथि चढेको देख्यो भने उन्नति प्रगति, घोडा सजिएको देख्यो भने कार्यमा हानि, घोडामा चढ्नु भनेको व्यापारमा उन्नति, घोडामा चढ्नु भनेको व्यापारमा लाभहरू, यसै गरी घोडाबाट खस्नु भनेको व्यापारमा हानि, चञ्चल देखियो भने आँखा देखियो भने बिरामी हुने सङ्केत, चन्दन देखियो भने शुभ समाचार, चन्द्रग्रहण देखियो भने रोग, अनि चन्द्रमालाई हामीले टोक्दै गरेको देखियो भने अशुभ, चक्की देखियो भने शत्रुमाठ हानि, यसै गरी चक्की देख्नु भनेको मान सम्मान, चटनी खानु भनेको दुःखमा वृद्धि, चट्टान देख्नु भनेको केही शुभ, चट्टान देख्नु भनेको अशुभ, अनि यसै गरी तपाईँको लागि कालो चट्टान देखियो भने शुभ, सेतो चट्टान देखियो भने अशुभ, अनि यसै गरी कसैले थप्पड हानेको देखियो भने यो धनहानिको योगहरू, चप्पल देखियो भने यात्रामा जान सकिने। अनि यसै गरी समग्रमा दर्शक महानुभावहरू, तपाईँले कुनै नजिकको व्यक्ति देखियो भने धोका हुने, चम्मच देखियो भने नजिकका व्यक्तिले धोका दिन सक्ने, अनि पिनालु देखियो भने यो एकदमै नराम्रो सङ्केत हो। यसै गरी तपाईँको लागि अन्य जीवनको बारेमा चाँदीको भाँडा देखियो, दुध पिएको देखियो भने धनमा वृद्धि, चाँदी देख्नु धनलाभ, चक्कु देख्नु भनेको अन्तमा विजय, चादर देखियो भने बदनामीको योगहरू, चादर मैलो देखियो भने धनलाभ, अनि चादर शरीरमा लपेटेको बेरिएको देखियो भने गृहकलेश, चादरमा आफू समेटेको देखियो भने चोरी हुन सक्ने सङ्केतहरू, चुम्बक देखियो भने झगडा हुने, चिया देखियो भने धनको वृद्धि, खाट देखियो भने हानिको योगहरू, अनि यसै गरी हामीले यहाँ चामल देखियो भने शत्रुतामा मित्रता प्राप्ति हुने, यी विभिन्न कारणहरू छन्। यसै गरी कुनै किरा फटेङ्ग्राहरू देखियो भने तपाईँको समस्या बढ्ने, साना कमिलाहरू देखियो भने धनलाभ, कमिला मारेको देखियो भने तुरुन्त सफलता, चिल देखियो भने शत्रुबाट हानि, चिल देख्नु भनेको बदनामी, अनि कसैले तपाईँको चम्चागिरी गरेको देखियो भने नराम्रो, यसै गरी कसैले चुम्बन गरेको देखियो भने मित्रता बढ्ने, अनि चुरिया देखियो भने पतिलाई दीर्घायु हुने, यसरी विशेष रूपमा मानिन्छ भने यसै गरी मुसो देखियो भने उत्तम तपाईँको कुनै ग्यास चुल्हाहरू देखियो भने उत्तम भोजन प्राप्ति हुने, र यसै गरी मुसो फसेको देखियो भने शारीरिक कष्ट, मुसो मारेको देखियो भने धनलाभ, मुसाले यदि मुसा मारेको देखियो भने धनहानि पनि हुन्छ भनेर देखिएको छ। चेक लेखेर देखियो भने, चेक लेखेर सपनामा दिएको भने विरासत रूपमा धन प्राप्ति, यसै गरी चोचवाला पन्छी देखियो भने व्यापारमा लाभहरू, चक्लेट खाएको समय देखियो भने निकै राम्रो समय, अनि यसै गरी चौकीदार देखियो भने तपाईँको लागि अचानक धन प्राप्ति, अनि यसै गरी कुनै छडी देखियो भने सन्तानमा लाभहरू, छत देख्नु भनेको मकान घरहरू बनाउनु, अनि छत्री लगाएको देखियो भने मुसिबत सङ्कटमा तपाईँको केही छुटकारा मिल्ने, छत्र देखियो भने राजदरबार, छमछमको आवाज आयो भने कुनै इष्टमित्रको आउने सङ्केतहरू। यसै गरी कुनै पनि व्यक्तिले छाती देखियो भने स्त्री वशमा हुने, यसै गरी छाती देख्नु भनेको स्त्री वशमा हुनु। अनि यसपछि छिप्किली देखियो भने, म्याउसीली देखियो भने घरमा चोरी हुने, यो एकदम नराम्रो। छिक आउनु भनेको अशुभ लक्षण। अनि छुवारा खानु भनेको धनलाभ, छुरा देख्नु भनेको दुश्मनसँग भय हुन्छ, पछि गएर विजय हुन्छ प्राप्ति। अनि जङ्गल देखियो भने कष्ट टाढा हुन्छ भनेर देखिएको सपना। यसै गरी जप गर्नु विजय। यसै गरी जमघाट देख्नु कार्यमा प्रशंसा मिल्ने, जमिन देखियो भने कठिनाइबाट धन लाभ हुने, जमिनमा बिस्तारा लगाएको देखियो भने दीर्घायु, सुख शान्ति समृद्धिको वृद्धि, जय जयकार सुन्नु भनेको सङ्कटमा पर्नु, अनि जल देख्नु भनेको सङ्कट, अनि जलता गर्दै गरेको जल्दै गरेको घरहरू देखियो भने बिरामी परेशानी, जल्दै गरेको मुर्दा देखियो भने शुभ समाचार। यसै गरी आफूलाई चाहिँ यसै गरी जुलुस देखियो भने नोकरीमा पदोन्नति, जेरी देखियो भने सुख शान्ति समृद्धिहरू वृद्धि हुने। अनि यसै गरी यहाँहरूका लागि गरगहनाहरू देखियो भने यो केही आशाहरू पूर्ण हुने सङ्केत हो। यसै गरी जहाज देखियो भने लामो दूरीको यात्रा, यसै गरी जहाज देख्नु मात्रै भनेको लामो दूरीको यात्रा। अनि जादु देखियो भने केही धनहानिको योगहरू, जामुन देखियो भने केही समस्या टाढा हुने, जामुन खाएको देखियो भने यात्रामा जानुपर्ने, जाल देखियो भने मुद्दा मामिलामा हानि, जालमा फसेको देखियो भने एकदमै नराम्रो, जुवा खेलेको देखियो भने व्यापारमा केही लाभ हुन सक्ने देखिन्छ। जुवा खेल्नु भनेको व्यापारमा लाभको सङ्केत देखाएको छ। यसै गरी तपाईँको लागि कुनै जुवामा हार्नु भनेको एकदमै नराम्रो, अनि कसैले जुत्ताले पिटेको देखियो भने सम्मान बढ्ने, यो कुनै जेब काटिएको देखियो भने व्यापारमा घाटा, जेब खाली देख्नुभयो भने अशुभ, जेबमा भारी देखियो भने खर्च अधिक हुने, अनि जेल देख्नु भनेको एकदमै अशुभ, अनि जेलबाट छुट्नु भनेको कार्यमा सफलता, अनि कुनै जोकर देखियो भने समयमा बर्बाद हुने, ज्योतिष देख्नु भनेको सन्तानमा कष्ट, ज्वालामुखी देखियो भने स्थान परिवर्तनको पूर्व सूचना, झन्डा देखियो भने धर्मस्थानको आस्था बढेर जाने योगहरू। यसै गरी झन्डा देख्नु भनेको कुनै रोग बिमारहरू आउने, अनि यसमा अशुभ मानिन्छ। यस कारणले गर्दाखेरि श्रद्धालु भक्तजनहरू झन्डा देख्नु भनेको केही धर्ममा वृद्धि पनि हो। र सम्पूर्ण श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई साथ दिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून्, कल्याण गरून्। राधे राधे, जय माताजी, जय श्री राम।